आयोजना समितिका मुख्य संयोजक श्रीमान रोशन राईज्यू पनि उपस्थित हुनुहुन्छ। यसरी नै युवा शक्तिका अध्यक्ष, जिल्ला अध्यक्ष बारुद थापाज्यू अनि प्रवक्ता प्रणय लामाज्यू अनि संयोजक राम रोका भाइ, साथै पिआरओ अनुप छेत्री अनि लाक्पा लामा दाजु अनि सुनिता भुजेल हाम्रो नारी शक्तिकै सचिव पनि हुनुहुन्छ। हामी तपाईँहरू समक्ष के अवगत गराउन चाहन्छौँ भने सधैँ वर्ष झैँ यस वर्ष पनि गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूलाई स्मरण गर्दै मनाइने 27 जुलाई सहिद दिवस यस वर्ष पनि पालन गर्ने तय भएको छ। र यो सहिद दिवस चाहिँ सधैँ नै हामीले कालिम्पोङको 11 माइलमा अवस्थित शहीद पार्कमा नै पालन गर्ने गरेका छौँ र यस वर्ष पनि त्यस ठाउँमा बिहान 10 बजेदेखि कार्यक्रम सुरु हुनेछ। विभिन्न धार्मिक अनुष्ठानसँगै सर्वधर्म प्रार्थनासँगै शहीदहरूलाई श्रद्धाञ्जली कार्यक्रम गर्ने तय गरिएको छ। अनि यो सहिद दिवस कार्यक्रम चाहिँ निर्दिष्ट एउटा पार्टीको मात्रै नभएर सम्पूर्ण गोर्खा जातिको सहिद दिवस हो। त्यसले गर्दाखेरि हामीले औपचारिक निमन्त्रणा पनि कसैलाई पनि नछुट्याइकन सबै पोलिटिकल पार्टीका है पक्ष विपक्ष प्रतिपक्षी साथीहरूलाई पनि अनि अध्यक्ष सचिव गरिकन सबै पोलिटिकल पार्टीहरूलाई हामीले कार्डहरू पठाइसकेका छौँ र यो प्रेस मार्फत पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। यदि तपाईँहरूले समयमा कार्ड पाउनु भएन भने पनि यहाँबाट नै हामी तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छौँ। त्यस दिन चाहिँ शहीदलाई सम्झेर तपाईँहरू सबैजनाले हामी सामूहिक रूपमा नै यो सहिद दिवस मनाउनुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छौँ। सँगसँगै नागरिक समाजलाई पनि अनि सम्पूर्ण सङ्घ संस्था जति पनि गैर राजनैतिक सङ्घ संस्था छ, स्कुलहरू छ, बजार छेउको स्कुलहरूलाई पनि हामीले पत्रचार गरेका छौँ, निमन्त्रणा दिएका छौँ। अनि तपाईँहरूलाई यस प्रेस माध्यमबाट पनि तपाईँहरू सबैजना नै आएर त्यस कार्यक्रममा शहीदहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रममा सरिक भइदिनु हुन सबै नै आग्रह गर्दछौँ। त्यस दिनको कार्यक्रममा मुख्य अतिथिको रूपमा जिटिएका मुख्य कार्यपाल अनित थापाज्यू उपस्थित रहनुहुनेछ। विशिष्ट अतिथिको रूपमा कालिम्पोङका विधायक रुदेन सादा लेप्चा उपस्थित रहनुहुनेछ भने नगरपाल रवि प्रधान पनि मुख्य विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुहुनेछ। अनि सम्पूर्ण पोलिटिकल पार्टीको लिडर्सहरू लगायत त्यस दिन विशेष गरी हामीले शहीद परिवारहरूलाई निमन्त्रणा दिएका छौँ र शहीद परिवारहरूलाई छुट्टै व्यवस्था गरिएको हुनेछ अनि उहाँहरूलाई सम्वर्धना, शहीद परिवारलाई सम्वर्धना पनि गरिने हामी जानकारी गराउँदछौँ। अनि त्यसै दिन युवा शक्ति, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालिम्पोङ जिल्ला समितिको पनि एउटा विशेष कार्यक्रम छ। त्यस विषय चाहिँ हाम्रो जिल्लाका प्रवक्ता प्रणय लामाज्यूले तपाईँहरूलाई बताउनुहुनेछ।
रेडी? नमस्कार तपाईँहरू सम्पूर्णमा, म प्रणय लामाको तर्फबाट र जसरी हाम्रो डिस्ट्रिक्ट कमिटीका प्रवक्ताले भन्नुभयो कि युवाको तर्फबाट पनि एउटा मुख्य कार्यक्रम रहनेछ त्यो दिन। विशेष गरी के छ भने गोर्खा स्ट्रगल जुन चाहिँ छ, फ्रिडम स्ट्रगल भनौँ, यो जुन चाहिँ हाम्रो पोलिटिकल स्ट्रगल छ, त्यो पोलिटिकल स्ट्रगलमा धेरै मान्छेहरूले प्राणको आहुति दिएर चाहिँ त्यो हाम्रो त्यो 27 जुलाईको दिन चाहिँ हामी एकदमै इम्पोर्टेन्ट उनीहरूलाई हामी स्मरण गर्छौँ र उनीहरूको जुन चाहिँ बलिदानलाई हामी कदर गर्दै त्यस दिन हामीले एउटा इम्पोर्टेन्ट कार्यक्रम राखेको छौँ। त्यो कार्यक्रम चाहिँ के छ भने रक्तदान, ब्लड डोनेसनको कार्यक्रम छ र तपाईँहरू सबैलाई हामी बिन्ती गर्न चाहन्छौँ, तपाईँहरूले त्यो कार्यक्रममा पार्टिसिपेट गरिदिने। स्पेसली युथहरूलाई हामी जिल्ला शक्तिको तर्फबाट हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, त्यो दिन आएर त्यो कार्यक्रममा पार्टिसिपेट गरिदिने र त्यो जुन चाहिँ।
यति हो।